थुक्पा खानुपर्ने आज खाना। जल्ला छ। थुक्पा मिठो पकाएर खानुपर्ने छ। के साह्रो जाडो पनि हौ।
म भेडा बटुल्न जान्छु, त्यो उचालेर सुप बनाउनेलाई होइन। जाँदैछु। भेडा चाहिँ कुहिरो लागेर देख्ने थिएन, राखौँ भनेर बेलुका भयो बटुल्ने भनेर चाहिँ बाँसमा राखिराख्ने होइन, राखेर एक ठाउँमा राखी खड्काएर राख्छौँ। अनि त्यहाँ आएर चाहिँ फेरि बिहान एकैछिनमा अब कुहिरो लागिहाल्छ, धुम्म हुन्छ। त्यस्तै यो घोडाहरू यता चलिरहेको छ, घोडा त्यही अब हेर्नु हेर्दै हेर्दै खुली यति नाच्दैछ त्यहाँ, आम्मामा सिक्दैसक्यो चाहिँ पुरा। कुद्दैछ। जाडो जाडो अहिलेसम्म पनि यहाँ चाहिँ गरम निस्केको छैन है, यस्तै जाडो हुन्छ, लुकुटी लाउनुपर्छ, आफ्नो सिटी ल्यान्छ डाँडामा चाहिँ। यस्तो छ म पल्लोतिर एक दुईवटा भेडा चाहिँ कता कता गएछ हौ होइन। यहाँ चाहिँ डाँडातिर एक दुईवटा रहेछ। हल्का हल्का तलतिर चाहिँ खुली रहेछ, यता चाहिँ कता गएछ भेडा चाहिँ।
कता कता गएछु। यहाँ चाहिँ हामीले यसरी राख्छौँ है, बेलुका चाहिँ यसरी राखेर हिँड्नुपर्छ। भोलि फेरि बिहान हेरेर हिँड्नुपर्छ। तर भेडा चाहिँ आज चाहिँ कति छैन, पाहाडतिर होला, हाम्रो साथीहरूले ल्याउँछ। प्रदीप र मेने भन्ने गुरुङ छ, प्रदीप गुरुङ र मेने गुरुङ छ। अस्ति नै चाहिँ घर गएको छ। यहाँ चाहिँ यतिखेर चाहिँ बाबाले चाहिँ राखिन्छ होइन। यतातिर गएको छ। चारो त त्यसो उभा। रात गएर रात चाहिँ गोठ आइपुग्यो, गोठ पकाइसकेको खाइहालौँ।
कति पनि आएन अरे बेरा। पानीहरू छोपिराख्नु पर्ने कि के हो त्यो बाटाहरू चाहिँ। कता कता गएको बेरा हेर्नु।
मस्ती र पारी माथिको पेटमाथि अलिकति।
मन तातो होला हौ कितलीमा पानी।
नाम्चीमा ल्याउँछ त्यस्तो खालको ठुलो।